नमस्ते सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। मेरो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यो ठाउँमा धेरैजनाले चाहिँ धेरै लगानी गरेर आइरहेको देखेको छु। त्यो कारणले गर्दाखेरि मैले तपाईँहरूलाई जानकारी होस् भन्ने उद्देश्यले चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। तपाईँहरू पूर्वी अफ्रिका सेसेल्स आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई सर्वप्रथम मैले यहाँको जानकारी दिनुपर्ने हुन्छ। पूर्वी अफ्रिकाको बारेमा धेरैजनालाई थाहा नहुन सक्छ, त्यसैले गर्दाखेरि आज भिडियोको माध्यमबाट मैले जानकारी दिने कोसिस गरिरहेको छु। पूर्वी अफ्रिका सेसेल्स एउटा सानो आइल्यान्ड हो, समुद्री टापु देश हो। यसलाई इन्डियन ओसन भनेर पनि चिनिन्छ र यहाँको जनसङ्ख्या रहेको छ जम्मा 90देखि 94 हजारको हाराहारीमा यहाँको जनसङ्ख्या रहेको छ भने यहाँ 54,000 वर्ग किलोमिटरमा यसको चाहिँ क्षेत्रफल फैलिएको छ र यसको चारैतिर वरिपरि 115वटा आइल्यान्डहरू छ। यहाँ चाहिँ काला जातिहरूको बाहुल्यता बढी छ। धेरैजनाको प्रश्न रहेको छ यो ठाउँमा जानको लागि चाहिँ कति लगानी लाग्छ त भन्ने बारेमा। यो ठाउँमा आउनुको लागि चाहिँ एक पैसा पनि लगानी लाग्दैन। सम्पूर्ण खर्चहरू कम्पनीले बेहोरेको हुन्छ। प्लेन टिकट, भिसा खर्च, सम्पूर्ण खर्चहरू कम्पनीले पे गरेको हुन्छ। त्यो कारणले गर्दाखेरि यो ठाउँमा आउनुको लागि चाहिँ पैसा लाग्दैन। तपाईँहरूलाई धेरैजनालाई लाग्न सक्छ यो ठाउँको बेसिक स्यालेरी कति हुन्छ त भन्ने बारेमा। बेसिक स्यालेरी 500 डलरबाट स्टार्टिङ हुन्छ। 500 डलरबाट 1000-1500 डलरसम्म नेपालीहरूले पाउँछन् यो ठाउँमा। बेसिक अब नर्मल काममा आउनु चाहनुहुन्छ भने चाहिँ नर्मलमा भनेको वेटरमा, कुकहरूमा, नर्मल ड्राइभरहरूमा आउनु चाहनुहुन्छ भने चाहिँ 500 डलरबाट स्टार्टिङ हुन्छ तपाईँहरूको स्यालेरी। र धेरै हाई पोस्टहरूमा अथवा executive chef, manager, accountant manager यस्तो यस्तो पोस्टहरूमा तपाईँहरू आउनुहुन्छ भने चाहिँ डिपेन्ड विथ you, तपाईँहरू चाहिँ स्किलको आधारमा तपाईँहरूको स्यालेरी हुन्छ। लगानीको कुरा गर्नुहुन्छ भने लगानी चाहिँ यो ठाउँमा आउनको लागि एक पैसा पनि लाग्दैन। तपाईँको आफ्नै अनलाइनको माध्यमबाट एप्लाई गरेर आउनुभयो भने यो ठाउँमा एक पैसा पनि लाग्दैन। धेरैजनालाई यो ठाउँको बारेमा थाहा छैन, सेसेल्सको बारेमा। त्यो कारणले गर्दाखेरि नेपालीहरूलाई यो ठाउँ चाहिँ एकदम राम्रो हो, डलर चल्छ, यस्तै यस्तै आश्वासन देखाएर पर व्यक्ति 3 लाखदेखि 4 लाख, 5, 6 लाखसम्म, 7 लाखसम्म उठाएको देखेको छु। त्यो कारणले गर्दाखेरि त्यो कुराबाट सजग रहनु होला। अनलाइनको माध्यमबाट कसरी खोज्ने त भन्ने तपाईँहरूलाई कौतूहलता लाग्न सक्छ। अनलाइनको माध्यमबाट खोज्नु पऱ्यो भने गुगलको माध्यमबाट, विभिन्न जब पोर्टलहरूको माध्यमबाट, विशेष गरेर चाहिँ अहिले चाहिँ लिङ्कडिन छ। लिङ्कडिनको माध्यमबाट तपाईँहरूले सबैभन्दा बेस्ट, सबैभन्दा राम्रो तरिका, सबैभन्दा इजी तरिकाले तपाईँहरूले जबहरू सर्च गर्न सक्नुहुन्छ। यो ठाउँको मात्रै होइन, दुबईका कुनै पनि दुबई, मलेसिया, कतार अथवा युरोपका कुनै पनि कन्ट्री र यो अफ्रिकाको कुनै पनि कन्ट्रीहरू कम्पनीहरूले आफ्नो वेबसाइट, सम्पूर्ण कुराहरू, आफ्ना गतिविधिहरू, भ्याकेन्सीहरू, सम्पूर्ण कुराहरू लिङ्कडिनको माध्यमबाट चाहिँ पोस्ट गरिरहेका हुन्छन्। त्यहाँ गएर चाहिँ तपाईँहरूले आफूले आफ्नो सिभीहरू सबमिट गरेर तपाईँहरूले अनलाइनको माध्यमबाट एप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो सिभी बनाउँदा, आफ्नो डकुमेन्ट बनाउँदाखेरि चाहिँ आफ्नो इमेल, वाट्सएप नम्बर, सम्पूर्ण कुराहरू चाहिँ डिटेलमा राम्रोसँग खुलाउनु होला। कम्पनीले तपाईँहरूको सिभीलाई सिलेक्ट गर्यो भने तपाईँहरूको वाट्सएपको माध्यमबाट, इमेलको माध्यमबाट तपाईँहरूलाई कम्पनीले सम्पर्क गर्छ। त्यति गरिसकेपछि तपाईँहरूको अन्तर्वार्ता लिन्छ। अन्तर्वार्ता लिइसकेपछि तपाईँहरूलाई कम्पनीले नै बताउँछ, यो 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 ल्याउनुहोस् होइन, यो यो गर्नुहोस्, यो डकुमेन्टहरू चाहिँ मलाई चाहिन्छ भनेर कम्पनीले माग्छ। उसले भनेअनुसारको डकुमेन्टहरू चाहिँ तपाईँहरूले कम्पनीलाई सेन्ड गरिदिन सक्नुहुन्छ। सेन्ड गरिसकेपछि यहाँबाट भिजा पठाउँछ। भिजा पठाइसकेपछि तपाईँहरूले नेपालबाट सजिलोसँग अनलाइनको माध्यमबाट श्रम गरेर यो ठाउँमा आउन सक्नुहुन्छ। एकदम इजी छ, तपाईँहरूले ट्राई गर्नुहोला। Try is the best. तपाईँहरू चाहिँ हुँदैन, कसरी गर्ने भनेर नआत्तिनु होला। मैले धेरै भिडियोहरू बनाइसकेको छु यस्तै रिलेटेड भिडियोहरू। मेरो भिडियोलाई चाहिँ पुरानो भिडियोहरू छ माथि, त्यो भिडियोहरूलाई चाहिँ स्क्रोल गरेर हेर्नुहोला।
र कसरी एप्लाई गर्ने सम्पूर्ण कुराहरू मैले चाहिँ त्यहाँ बनाएको छु। आगामी आउने दिनहरूमा मैले अझ यस्तै इन्फर्मेटिभ टाइपको भिडियोहरू बनाउने छु। यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much भन्न चाहन्छु।